घरमा चाहिँ कोही पनि हुनुहुन्न क्या, दुईजना बुढाबुढी एकदमै बिमारी हुनुहुन्छ होइन, त्यो भएर हो।
त्यो के अरे, अब म यहाँ अहिले थापाथलीमा यो सरसफाइ यहाँको सरसफाइ गर्ने कि भनेर हामी यहाँ थापाथलीमा पार्टी सूचना हेर्नुबाट त्यहाँ छौँ। अब त्यो सुरेनजीहरू हुन्छ नि हजुरको चर्चको। अनि पहिला अब के अरे, हजुर अहिले बिमारी मान्छे धेरै चिन्ता नलिनु। अब त्यो नानीलाई एकतालि गएर बुझ्नु भन्नु, न त त्यहाँ पुगेर मलाई फोन गर्नु, के भन्दो रहेछ।
तपाईँहरूलाई पनि भन्नु छ।
निकालेको ऊ इसरीको चाहिँ निकाल्दैछ। मेरो त पहिले नै इसरीले नै निकाल्दैछ।
अहिले आउँछ नि त निकाल्नु।
बेलीको डराएको गति बुढो चाहिँ सिसा सिसा डाङ डुङ फुटाइदिएर थियो।
एकजना भाउजू मात्र हुनुहुन्छ, उहाँहरू बिमारी हुनुहुन्छ र उहाँ
त्यही त होला सानो सानो
यो पनि चामल हो?
अँ।
परिवर्तन नागरिक पार्टीको यो चाहिँ उद्धार चाहिँ टिमले यसरी चाहिँ उद्धार गर्ने काम गरिरहेको छ। यसरी उहाँको चाहिँ दुईजना मात्रै श्रीमान श्रीमती मात्रै र अत्यन्तै रोगी बिमारी र यहाँ आज बिहानदेखि यसरी चाहिँ अध्यक्ष उपाध्यक्ष लगायतका
ल हेर्नु, हाम्रा पार्टीका अध्यक्ष उपाध्यक्षजीहरू पन्जा लाएर, गैँती लिएर, साबेल लिएर होइन यसरी लाग्नु भएको छ सेवामा। यो सरसफाइ गर्न यहाँ विपत्ता परेका परिवारलाई, रोगी बिरामी जनलाई, परिवारलाई, विदेशका मित्र पनि हुनुहुन्छ उहाँहरू। म पनि यसो आउने ओर्ने गरिराखेको छु। हाम्रो साथीहरू पनि यता हुनुहुन्छ, सबैतिर सहायता गर्न हामी आएका छौँ। अस्तव्यस्त अवस्था छ। यस्तै अवस्थामा हामी चाहिँ आमुल परिवर्तन नागरिक पार्टीको टिम यहाँ छ। अनि म सिभिक कन्सर्न नेपालको सचिवको रूपमा यहाँ आइपुगेको छु। हामी सबै संयुक्त रूपमा हामी काम गरिरहेका छौँ। हवस् त, धेरै धन्यवाद।